कि आमा। म अर्को साल पढेर फेरि पास गर्छु कि आमा।
त पोहोर पनि त पास हुन्छु भन्दै थिइस् नि, पोहोर साल पनि किन फेल भइस्? हाँ, किन खर्च मात्र गराउँछस् तैँले पढेर?
म कहाँ जाऊँ हजुरलाई नि यस्तो पिट्नुहुन्छ भने हुन्छु कि आमा।
तँलाई जहिले पनि खर्च गराउँछस् पढेर। तँलाई जति पढाए पनि तेरो दिमागमा गोबर घुसेको रहेछ। अरूका छोराछोरी पढेर कति पुरस्कार ल्याएर इज्जत राखेका छन् बाबुआमाले। तँलाई त जति पढाए पनि कहिल्यै दिमाग आएन।
नपिट्नु न आमा, म तपाईँकी छोरी होइन र आमा।
फेल हुन्छस्। पोहोर पनि त तैँले पास हुन्छु भन्दै थिइस् नि, किन फेल भइस् अहिले?
अब
राम्रोसित पढ भनी भइनँ मैले तँलाई।
म राम्ररी पढेर पास हुन्छु कि आमा।
पढ्दिनँ म तँलाई पढाउन सक्दिनँ, जति गरे पनि मैले तँलाई अब पढाउन सक्दिनँ, सक्दिनँ अब मैले।
म कहाँ जाऊँ आमा, बिन्ती छ आमा मलाई पढाउनु।
ल अब तँलाई मैले पढाउन सक्दिनँ।
नाइ आमा, यसपालि त राम्रोसँग पढ्न पाइनँ आमा, अब राम्रोसँग पढ्न चाहन्छु म आमा। तपाईँले त हो नि मलाई मेरो परीक्षाको बेलामा घाँस दाउरा काट्नलाई जङ्गल पठाउनु भएको आमा। म फेरि राम्रोसँग पढ्न चाहन्छु, मेरो इच्छा पुरा गरिदिनुहोस् न आमा।
अब त तँलाई त मैले यो घर त एकछिन पनि राख्दिनँ तँलाई त।
त्यसो नभन्नु न आमा, म तपाईँकी त छोरी हो।
ल
आमा,
जा अब यो घरमा एकछिन पनि नबस, तँलाई मैले राख्दिनँ अब एकछिन पनि।
म कहाँ जाने आमा? बिन्ती छ, म यहाँ बस्दिनँ।
जा गइहाल,
म कहाँ जाने आमा?
गइहाल, निस्केर जा, यहाँ नबस अब।
मेरो भन्नु तपाईँ बाहेक अरू को छ र आमा?
जा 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 जा, एकछिन पनि नबस त यो घर अब।
म कहाँ जाने आमा?
जा अब, त यो घर नबस, त गइहाल, जा गइहाल त, त एकछिन पनि नबस त यो घर, गइहाल त, जा जा गइहाल अब यहाँ नबस, जा अब एकछिन पनि नबस त यहाँ।
म कहाँ जाने आमा? म कहाँ जाने आमा? म कहाँ जाने आमा?
छोरी तिमी कहाँ छौ? 2 दिन भइसक्यो, तिमी कहाँ गयौ छोरी? कहाँ छौ तिमी? छिटो घर आऊ छोरी, मलाई माफ गर छोरी। तिमी कहाँ छौ छोरी? तिमी छिटो घर आऊ। अब तिमीलाई मैले केही पनि भन्दिनँ छोरी, तिमी बिना म बाँच्न पनि सक्दिनँ। म एक्लो म कसरी बसौँ छोरी? तिमी घर आऊ छिटो।
Radha aunty, Radha aunty, Indravati, Indravati, Indravati.
कहाँ छ बाबु मेरो छोरी? भन्ने बाबु किन नबोलेको? इन्द्रावती कहाँ छ मेरो छोरी? भन्ने बाबु किन नबोलेको त?
मैले झुट बोले होइन राधा आन्टी, नपत्याए हेर्न हिँड्नुहोस् न।
छोरी के गरेको छोरी तैँले यस्तो? छोरी, ए छोरी, तैँले के गरेको यस्तो? छोरी तैँले के गरेको यस्तो? छोरी, ए छोरी, ए छोरी, तैँले।
नरुन दिदी, नरुन नरुन, के गर्ने, यस्तै हो संसारको रीत।
आमा आफ्नो ख्याल गर्नु ल, मलाई सम्झेर कहिल्यै नरुनु आमा। मैले गर्दा नै तपाईँको शिर झुकाएँ आमा। तर आमा म एसएलसीमा जानी जानी फेल भएको त होइन नि आमा।
मलाई साह्रै चित्त दुख्यो आमा। फेल भयो भन्दैमा तपाईँले आफूले जन्म दिएको छोरीलाई कुट्नुभयो आमा। अब म के गरौँ आमा? हुन त आमाको हातबाट कुटाइ खाएर मलाई कुनै गुनासो थिएन आमा। तिमीले कसरी मर भन्यौ आमा, मलाई साह्रै चित्त दुख्यो आमा। अब त तिमी पनि खुसी भयो होला नि आमा। मैले तिमीले भने जस्तै गरिदिएँ आमा। मैले संसार छोडेर जाने निर्णय गरेँ आमा। आमा फेल भएर नि परीक्षा त बरु फेरि फेरि दिन पाइन्थ्यो नि आमा। तर अब तिम्री छोरी फर्केर कहिले आउँदिन आमा। मलाई माफ गरिदेऊ आमा। तिम्रो ख्याल गर्नुहोला आमा। बेलैमा खाना खाने गर्नु आमा। मलाई सम्झेर नरुनुहोस् आमा। फेरि पनि अर्को जन्म पाएछु भने अर्को जन्ममा नि तपाईँकी छोरी भएर जन्मिन पाऊँ आमा। उही तपाईँकी छोरी माया गर्ने इन्द्रावती।
चिठी पढ्दा मेरो आँखा रसायो। वास्तवमा आमा तपाईँकै गल्ती रहेछ। एउटी छोरी परीक्षामा फेल भई भन्दैमा तपाईँ उसलाई नाना भाँती गाली गर्ने, उसको चित्त दुखाउने काम गर्नुहुन्छ तपाईँले। त्यसैले कैयौँ छोराछोरीहरू परीक्षामा फेल भए भनेर आफ्ना अभिभावकहरूले त्यसरी गाली गर्दा आत्महत्या गरेर मर्ने, भिरबाट हाम फालेर मर्ने, नदीमा खसेर मर्ने त्यस्ता कुकार्यहरू गरिरहेका छन्। त्यसैले तपाईँहरूले त्यसरी सम्झाउनुको सट्टा उल्टै गाली गर्दाखेरि यी विद्यार्थीहरूको मनोबल एकदम कमजोर भइआएको हुन्छ र उनीहरूले आत्महत्या गर्न बाध्य हुनेछन्। हेर्नुहोस्, जे नहुनु भइसक्यो, अब पछि पछुताएर केही फाइदा छैन। त्यसैले तपाईँहरू पनि याद राख्नुहोस् कि भविष्यमा गएर तपाईँका छोराछोरीहरू पनि परीक्षामा फेल भए भन्दैमा गाली गलौज गर्ने काम चाहिँ कदापि नगर्नु, ताकि यस्तो घटना फेरि पनि नदोहोरियोस्। यदि तपाईँहरू पनि परीक्षामा फेल हुनुभएको छ भने आफ्नो अभिभावकले गाली गरेको भन्दैमा यस्ता नराम्रा कुकार्यहरू कहिले पनि नगर्नुहोला। आफ्ना अभिभावकले जहिले पनि आफ्नो सन्तानका लागि हित मात्र सोचेका हुन्छन्। त्यसैले त्यसलाई अन्यथा नलिकन, त्यसलाई ठुलो रूप नलिकन तपाईँले सानो रूप लिएरै मन आफ्नो शान्त पार्नुहोला र पछि अगाडि बढ्नुहोला। आफ्ना अभिभावकले गाली गरे भन्दैमा यस्ता नराम्रो कुकार्यहरू कहिले पनि नगर्नुहोला।
तपाईँले त हो नि मलाई इक्जामको बेला, जाँचको बेलामा नि घाँस।
भएन भएन, इक्जाम र जाँच भयो। ल ल रेडी हो। इक्जाम र जाँच होइन क्या, जाँचको परीक्षाको बेला भन्नु पऱ्यो।
जाँचको परीक्षाको बेला भन्छ।
ल ल रेडी मम्मी, ल ल लुस्नु है, ल रेडी हो। लुस्नु न त्यहाँ समाते जस्तो हुनुहोस्। भयो, एकछिन एकछिन एकछिन, अहिले दुख्ला फेरि। ल रेडी, ल रेडी हो, ल रेडी, ल
त गर्दिनँ के, अहिले त दुख्यो होला बिचरा।
ल कपाल समात्नु त। ल रेडी, ल भयो, आँसु झ्याप्पै निकाल्ने।
त के भन्दै सरी त झुटो
अलि राम्रो गर्नु न। नाइ
नै त के भन्दैछ सरी, त झुट बोल्दैछस्।
तँ झुट बोल्दैछस्, मेरी छोरी झुन्डेर मरेकी छैन। त्यति। ल ल बस्नु बस्नु, ल ल ल रेडी, ल हरि सर रेडी हो, एक्सन।
त्यसैले हेर्नुहोस्, तपाईँहरू पनि याद राख्नुहोस् कि आफ्ना छोराछोरीहरू परीक्षामा फेल भए भन्दैमा किन हाँसेको थियो?
त्यसलाई पिट भयो, त्यसलाई पिट त, त्यसलाई झापु हान्छ, किन हाँसेको? ए भयो नपिट, कसले हाँस्नु पठायो तिमीलाई?
माथि हेर्ने,
नहाँसिकन चुप्प लाएर बस्नु नि तिम्रो, त्यो दाँत किन देखाएको? ल अझै नजाऊ, अलि नजाऊ।
फेरि भन्दा हेर्नुहोस्, याद गर्नुहोस्।
ल हेर्नुहोस् त, त्यसैले तपाईँहरू पनि आफ्ना छोराछोरीहरूलाई फेल भयो भन्दैमा गाली गलोच गर्ने नगर्नु होला।